ज्वाइँलाई छोरा बनाएर नागरिकता बनाउन खोज्ने ससुरा र ज्वाइँलाई जिल्ला प्रशासन कार्यालय धनुषाले पक्राउ गरेको छ। जिल्ला प्रशासन कार्यालय धनुषाले दुवैलाई पक्राउ गरी प्रहरीको जिम्मा लगाएको हो। धनुषा धाम नगरपालिका 2 बस्ने जितनारायण यादवले आफ्नो छोरा भनी झुटो विवरण पेश गरी सुनील कुमार यादवलाई नागरिकता बनाउन अनुसूची सिफारिस गराई जन्मदर्ता बनाई जिल्ला प्रशासन कार्यालय धनुषामा नागरिकता बनाउन अनुसूची पेश गर्दा सो सम्बन्धमा निजसँग सोधपुछ गर्दा शङ्कास्पद जवाब दिँदा पक्राउ गरिएको हो। अनुसन्धानको क्रममा जितनारायणले भारत बिहार राज्य जिल्ला मुजफ्फरपुर ग्राम शङ्करपुर बस्ने बनाई यादवको छोरा नातामा ज्वाइँ पर्ने सुनील कुमार यादवलाई झुठो विवरण पेश गरी आफ्नो छोरा बनाई नागरिकता लिन खोजेको जनाइएको छ। प्रमुख जिल्ला अधिकारी प्रदीप राज करेलले दुवैजनालाई पक्राउ गरी प्रहरीको जिम्मा लगाइएको जानकारी दिनुभयो।
प्रशासन कार्यालयले निश्चित कागज प्रमाणको आधारमा नागरिकता जारी गर्छ। जस्तो उदाहरणको लागि अनुसूची हुन्छ, बाबुको नागरिकता हुन्छ, मृत्यु भएको छ भने मृत्यु दर्ता हुन्छ, अब एका घरको मानिसको नागरिकता हुनसक्छ, जन्म दर्ता हुन्छ, त्यो छैन भने स्कुल पढेको प्रमाण हुन्छ। हामी त्यस्तो प्रक्रियाको आधारमा फटाफट नागरिकता दिन्छौँ, विलम्ब गर्दैनौँ। तर कहिलेकाहीँ के कुराहरू अलिकति मानिसको विषयमा सोधपुछ हुन्छ शनाखत गराउने क्रममा। शनाखत गराउँदा जिल्ला प्रशासन कार्यालय धनुषा शनाखत फाँटका कर्मचारी साथीहरूले आज धनुषा जिल्लाको धनुषाधाम नगरपालिका वडा नम्बर 2 बस्ने जितनारायण यादवले आफ्नो ज्वाइँलाई, छोरी ज्वाइँलाई छोरा बनाएर ल्याउनु भएको तथ्य खुल्यो। उहाँहरू यहाँ हुनुहुन्छ, जितनारायणजी यता गलबन्दी लगाउनु भएको छ र सुनील कुमार यादव उहाँ निलो सर्ट लगाउनु भएको छ, उहाँ ज्वाइँ हो। ज्वाइँको घर चाहिँ भारतको, उहाँहरूकै भनाइअनुसार भारतको बिहार जिल्ला मुजफ्फरपुर ग्राम शङ्करपुर बस्ने ज्वाइँ हुनुहुन्छ। र यसरी प्रारम्भिक अनुसन्धानबाट झुटो बयान र बेहोरा दिएर भारतीय नागरिक आफ्नो छोरी ज्वाइँलाई छोरा बनाएर नागरिकता बनाउने क्रममा उहाँहरू पक्राउ पर्नुभयो। नेपाल नागरिकता ऐन, हालको नेपाल नागरिकता ऐन 2063, नागरिकता नियमावली 2063, नागरिकता वितरण कार्यविधि 2063 र अब यसमा नयाँ मुलुकी संहिताहरू पनि आकर्षित हुने अवस्था आउँछ। यो नागरिकतै नबन्या हुनाले बदर गरिरहनु परेन। अब नागरिकता झुटो बयान विवरण लिएर पेस गरेको आधारमा यो हामीले प्रहरीलाई उहाँहरूको प्रारम्भिक बयान अनुसूची साथ पेस गरिएको कागजहरू यसमा धनुषाधाम वडा नम्बर धनुषाधाम नपा वडा नम्बर 2 का वडा अध्यक्षले पनि यसमा किटानी शनाखत गर्नुभएको छ र उहाँको जन्म दर्ता पनि बनाइदिने कुनै सरकारी कर्मचारीहरू पनि हुनुहुन्छ, उहाँहरू पनि अनुसन्धानको दायरामा आउनुहोला। अब भोलि यसको निर्णय गर्ने काम सम्मानित जिल्ला अदालतको हुनेछ र यसरी एउटा ठुलो सफलता हामीले प्राप्त गरेका छौँ। नेपालमा झुटा विवरण र बयान दिएर नागरिकता लिनेहरू ढिलो चाँडो यसरी कानुनी दायरामा आउँछ भन्ने पाठ आम झुटा विवरण लिएर कसैले नागरिकता ल्याएछ भने उहाँहरूले पनि बुझ्दै गरे हुन्छ। यो जिल्ला प्रशासन कार्यालय धनुषाले बिचौलिया र दलाल मुक्त कार्यको रूपमा आफ्नो सेवा प्रवाहलाई रूपान्तरण गरे पश्चात दलाल र बिचौलियाहरू पस्न नपाउँदा यसरी व्यक्ति कानुनी दायरामा परेको हो।
उनीहरूमाथि नागरिकता ऐन अनुसार कारवाहीको लागि प्रहरीलाई जिम्मा लगाइएको र थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ।
कहलक जे जनकपुर चलू, तऽ हम अयलियै तऽ ई डायरेक्ट यहीमे हमरा लेने आयल। अभी कतऽ कतऽ कथी केलक हमरा ओ मालूम नहि।
अच्छा, एगो के बात कहू तऽ ई वार्ड मे अहाँ से ढोआ लऽ के सिफारिश केने की है वास्तविकता?
से इएह हेतै ने, हमरा नहि
ढेउआ लेके 10,000।
कते रुपियाँ लेने हल ढोआ भारू
ओ बात आर हमरा नहि।
के लेने है?
नेपाली ढेउआ लेना।
के लेलकै?
वो जिला प्रशासन।
कैला नागरिकता बनबैत रह एहिठाम?
एहिमे रहे लागे बड़
कत एहिठाम कतऽ रहै छ तो?
ससुरारेमे रहै छलियै।
ससुरारिमे रहै छ। कतऽ विदेश जायला?
न न, एहिठमा रहे लागे नेपालेमे।
ऊ कहियो हमरा नहि बुझल है, ठकि कऽ लऽ एलो तो तोहर ससुर।
हिनका थाहा पता न रहे।
पता नहि छलै। तो झूठ बाजि कऽ लायल छलो? कला झूठ बजल?
हम कहलियै यहीँ पर रहम अपन, की कहै छै, ठीक रहतै धिया।
वार्ड अध्यक्ष तोरासँ कते पाइ लेने हो?
10,000।
नेपाली कि भारू?
नेपाली।
10,000 कहिया देलो?
कल।
काल्हि।
आ जन्म दर्ताके कते लेलको?
ओकरे उतना ही लेबे कलै, 10,000 रुपया।
सिफारिस आ जन्म दर्ताके दुनूके 10,000।
10,000।